जब हामी प्राचीन योगी र तपस्वीहरूको बारेमा सोच्छौं, हाम्रो दिमागमा कस्तो चित्र आउँछ? सायद उनीहरूको त्यो अलौकिक शक्ति, त्यो गहिरो ज्ञान। तर कहिल्यै सोच्नु भएको छ उनीहरूले त्यो सबै कसरी हासिल गरे? धेरैलाई लाग्छ कि यो सबै ध्यान र कठोर तपस्याको मात्र परिणाम थियो। तर के होला यदि हामीले भन्यौं कि उनीहरूको शक्तिको वास्तविक स्रोत ध्यान मात्रै थिएन, अर्कै केही थियो भने? आज हामी यही धारणालाई अलि फरक कोणबाट हेर्नेछौँ कि उनीहरूको शक्तिको स्रोत ध्यान मात्रै होइन, अरू केही पनि थियो। सुन्न अलि अचम्म लाग्न सक्छ, तर जवाफ हो रहस्य उनीहरूको भोजनसँगको सम्बन्धमा लुकेको थियो। विशेष गरी एक भुक्त अर्थात् दिनमा केवल एक पटक मात्र भोजन गर्ने अभ्यासमा। र यो कुनै कठोर तपस्या थिएन, बरु एउटा गहिरो वैज्ञानिक प्रक्रिया थियो। एक भुक्तलाई कुनै बाध्यता वा कठोर नियमको रूपमा नहेरौँ। यो त शरीरको ऊर्जालाई ब्रह्माण्डको ऊर्जासँग मिलाउने एउटा एकदमै परिष्कृत वैज्ञानिक विधि थियो। यो कुनै डाइट प्लान होइन, बरु चेतनाको ढोका खोल्ने एउटा प्राचीन साँचो थियो। ल अब यो अभ्यास पछाडिको प्राचीन दर्शन र विज्ञानलाई अलिकति नजिकबाट हेरौँ, जसले हाम्रो शरीरलाई एउटा प्रयोगशालाको रूपमा हेर्छ। यो केवल आध्यात्मिक कुरा मात्र होइन, यो त पूर्ण रूपमा वैज्ञानिक पनि थियो। यो अभ्यासको जरो हाम्रो प्राचीन ज्ञानमा गहिरोसँग गाडिएको छ। भगवद्गीतामा श्रीकृष्णले मिताहार अर्थात् भोजनमा संयम राख्नुपर्छ भन्ने सिद्धान्तलाई निकै जोड दिनुभएको छ। यसको अर्थ सही भोजन मात्र होइन, सन्तुलित र संयमित भोजन पनि हो। आयुर्वेदका अनुसार हाम्रो शरीरमा जठराग्नि अर्थात् पाचन अग्नि हुन्छ। सोच्नुहोस् त, बलिरहेको आगोमा बारम्बार दाउरा थप्दा के हुन्छ? आगो निम्न थाल्छ, होइन र? ठिक त्यसैगरी बारम्बार खानाले हाम्रो पाचन अग्नि कमजोर हुन्छ। तर जब दिनमा एक पटक मात्र भोजन गरिन्छ, त्यो जठराग्निलाई प्रज्वलित हुन पूरा समय मिल्छ। हाम्रा प्राचीन ग्रन्थहरूले त भोजनको बानीको आधारमा मानिसहरूलाई चार श्रेणीमा विभाजन समेत गरेका छन्। यो विभाजनले हरेक जीवनशैलीले हाम्रो ऊर्जामा कस्तो असर पार्छ भनेर छर्लङ्ग देखाउँछ। एक पटक खाने योगी जो ऊर्जाको स्वामी हो, दुई पटक खाने भोगी जो सुख भोग्छ, तीन पटक खाने रोगी जसले रोगलाई निम्तो दिन्छ, र चार वा त्योभन्दा बढी पटक खाने द्रोही जसले आफ्नै शरीरसँग द्रोह गर्छ। अब यो अभ्यासको सबैभन्दा मुख्य संयन्त्रलाई बुझौँ। हाम्रो शरीरभित्र हरेक पटक खाना खाएपछि एउटा लुकेको युद्ध चलिरहेको हुन्छ। दुई प्रमुख जीवन शक्ति ऊर्जाहरू बीचको द्वन्द्व। पाचन प्रक्रिया हाम्रो शरीरको सबैभन्दा बढी ऊर्जा खर्च गर्ने कामहरूमध्ये एक हो। सोच्नुहोस् त, शरीरको दैनिक ऊर्जाको लगभग 70% सम्म यही प्रक्रियामा मात्र खर्च हुन सक्छ। यो ऊर्जा हाम्रो मस्तिष्क, मांसपेशी र रचनात्मकताबाटै उधारो लिएको हुन्छ। हाम्रो शरीरमा प्राण पाँच मुख्य भागमा विभाजित हुन्छ। तीमध्ये दुई मुख्य वायु हुन्। प्राणवायु, जसको प्रवाह माथितिर हुन्छ र चेतनालाई जागृत गराउँछ, र अर्को हो अपानवायु, जसको प्रवाह तलतिर हुन्छ र पाचन तथा निष्कासनको काम गर्छ। अब वास्तविक रहस्य यहीँ लुकेको छ। प्राण र अपान एक अर्काको विपरीत दिशामा काम गर्छन्। जब भोजन गरिन्छ, शरीरको सम्पूर्ण ऊर्जा अपान वायुलाई सक्रिय गर्नमा लाग्छ, जसले सबै कुरा तलतिर तान्छ। यसले स्वाभाविक रूपमा माथितिर उठ्ने प्राणवायुलाई दबाइदिन्छ। सायद त्यसैले होला भरपेट खाएपछि ध्यान गर्न लगभग असम्भव हुन्छ। तर जब पाचन प्रणालीले आराम पाउँछ, तब एउटा अद्भुत घटना घट्छ। प्राण ऊर्जाको त्यो विशाल भण्डार मुक्त हुन्छ र यसले एउटा रूपान्तरणकारी यात्रा सुरु गर्छ। हो, यही मुक्त भएको प्राण शक्ति नै कुण्डलिनी जागरण जस्तो महान यौगिक विज्ञानको आधार हो। यो माथितिर बग्ने प्राण शक्तिले एक एक चक्रलाई भेदन गर्दै सहस्रार चक्रसम्म पुग्ने प्रयास गर्छ र चेतनाको नयाँ स्तरहरू खोल्दै जान्छ। यो सम्पूर्ण प्रक्रियाको अन्तिम लक्ष्य भनेको लघुता अर्थात् हल्कापनको अवस्था प्राप्त गर्नु हो। जब शरीरमा भारीपन हुँदैन, तब शरीरको अनुभव नै हुन बन्द हुन्छ र चेतना असीम आकाशमा उडान भर्न स्वतन्त्र हुन्छ। अब प्रश्न उठ्छ, यो प्राचीन ज्ञानलाई आजको आधुनिक जीवनमा कसरी लागू गर्न सकिन्छ त? खैर, यो कुनै दौड होइन। यसलाई बिस्तारै एक एक पाइला गरेर अगाडि बढाउनुपर्छ। हामीले आजभोलि इन्टरमिटेन्ट फास्टिङ भन्ने शब्द धेरै सुन्छौँ। वास्तवमा यो कुनै नयाँ आविष्कार होइन, यो त्यही प्राचीन सिद्धान्तलाई दिएको एउटा आधुनिक नाम मात्र हो। यसलाई एक भुक्ततर्फको एउटा पुलको रूपमा लिन सकिन्छ।
त्यसो भए यो यात्रा कसरी सुरु गर्ने त? पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो सात्विक भोजन अपनाउनु। हल्का, ताजा र सजिलै पच्ने भोजन। दोस्रो, दिनभरि केही न केही खाइरहने बानी तोड्नु। निश्चित भोजन समयले पाचन अग्निलाई आराम दिन्छ। तेस्रो चरणमा खाने समयलाई छोटो पार्दै 16:8को नियम अपनाउन सकिन्छ। र अन्तमा जब शरीरलाई सहज महसुस हुन थाल्छ, हप्तामा एक दिन एक भुक्तको अनुभव गर्न सकिन्छ। यसको मुख्य दर्शनलाई सारमा भन्नुपर्दा भोजन केवल इन्धन होइन, यो त आफ्नो चेतनालाई आकार दिने एउटा शक्तिशाली उपकरण हो। यो शरीरलाई शान्त पारेर आत्माको सङ्गीत सुन्न सकिन्छ भन्ने मौलिक सत्यलाई बुझ्नु हो। अब अर्को पटक खानाको थाली अगाडि आउँदा एक क्षण रोकिएर सोच्न सकिन्छ कि यो भोजन शरीरको आवश्यकताको लागि हो वा केवल मनको बानीको लागि। यो एउटा सानो प्रश्नले भोजनप्रतिको सम्पूर्ण दृष्टिकोण बदल्न सक्छ। भोजनको हरेक गाँस वास्तवमा एउटा छनौट हो, भारीपन र आलस्यको वा हल्कापन र जागरुकताको, शरीरको बन्धनको वा चेतनाको स्वतन्त्रताको। हाम्रा पूर्वजहरूले हामीलाई एउटा साँचो दिएर गएका छन्। जसले आफ्नो अन्नलाई साधना बनाउन सिक्छ, ऊ आफ्नो ऊर्जाको स्वामी बन्छ। र जो आफ्नो ऊर्जाको स्वामी हो, उही आफ्नो भाग्यको सच्चा निर्माता हो। यो ज्ञानमा विचार गर्दै आफ्नो यात्रा आजै एउटा सानो कदमबाट सुरु गर्न सकिन्छ।